धन्यवाद सभाङ गाउँपालिका रोल्पाका अध्यक्षज्यूलाई शुभकामना मन्तव्यको लागि। अब लगत्तै ग्रिन नाच रेल रेसको पुरस्कार वितरण कार्यक्रम हुने भएकोले सम्पूर्ण विजेता धावक महानुभावहरू तयारी अवस्थामा बसिदिनको लागि म अनुरोध गर्दछु र सुनिल रोका मगरज्यूलाई उहाँको लगत्तै शुभकामना मन्तव्य राख्न जोड्न चाहन्छु। र यतिखेर आफ्नो शुभकामना मन्तव्य राख्नको लागि भोटे गाउँपालिका रुकुम पूर्वका अध्यक्ष श्रद्धेय श्री रामशेर बुढा मगरज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। स्थानीय परम्परागत कला संस्कृति हाम्रो पहिचान, मौलिक संस्कृति संरक्षण र प्रवर्धन हाम्रो शान भन्ने मूल नारा सहित परम्परागत सांस्कृतिक प्रतियोगिता 2073 को उद्घाटन समारोहका अध्यक्षज्यू, यस समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका जिल्ला समन्वय समिति रुकुम पूर्वका प्रमुख श्री गजेन्द्र बहादुर ओलीज्यू, विशेष अतिथि जिल्ला समन्वय समिति रुकुम पूर्वका उपप्रमुख श्री भीमकुमारी पुनज्यू, विशेष अतिथि कृष्ण गाउँपालिका अध्यक्ष श्री कुमारी बराल गौतमज्यू, त्यसै गरेर छिमेकी जिल्ला खबाङ गाउँपालिका रोल्पाका अध्यक्ष श्री वीरबहादुर घरतीज्यू, पुठा उत्तरगङ्गा गाउँपालिकाका कार्यवाहक अध्यक्ष श्री ओमकुमारी मल्लज्यू, प्रमुख जिल्ला अधिकारी रुकुम पूर्वका श्री मित्रलाल शर्माज्यू, खसदल गुल्मका सेनानी श्री अमित जङ शाहज्यू, प्रहरी नायब उपरीक्षक श्री योगेन्द्र कुमार खड्काज्यू, जिल्ला प्रहरी कार्यालय सशस्त्र प्रहरी नायब निरीक्षक श्री मोहनराज निरौलाज्यू, नेपाली काङ्ग्रेस रुकुम पूर्वका सचिव श्री भीमबहादुर खड्काज्यू, जिल्ला समन्वय समितिका समन्वय अधिकारी श्री चिन्तामणि दाहालज्यू लगायत अन्य उपस्थित सम्पूर्ण अतिथिगणहरू, आजको बडो उल्लासमय वातावरणमा परम्परागत संस्कृतिहरूको जगेर्नाका निमित्त प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण स्थानीय कलाकर्मी मित्रहरू तथा दाजुभाइ दिदीबहिनीहरू, यस अवसरमा सहभागी हुनुभएका सम्पूर्ण भूमिवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र अन्य यस कार्यक्रममा सहभागी हुनुभएका अन्य ठाउँबाट सहभागी हुनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूप्रति सर्वप्रथम म भूमे गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई हार्दिक स्वागत सहितको नमस्कार टक्र्याउन चाहन्छु। हामीसँग पूर्ववक्तागणहरूले शुभकामनाको सन्दर्भमा धेरै कुराहरू राखिसक्नु भएको चाहिँ छ। मैले यहाँ धेरै कुरा राख्ने पक्षमा छैन। आज हामी भूमे पर्वको अवसरमा स्थानीय सरकारले यो परम्परागत संस्कृतिको प्रतियोगितात्मक कार्यक्रम गरेको चाहिँ छ। यस भूमे पर्वको अवसरमा हामी